दर्शक महानुभावहरू, म ग्रिन जोन एग्रो फार्ममा आइपुगेको छु। यो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 मा पर्दछ। हेर्नुहोस् त, यो तिहारको बेला, दीपावलीको बेला यो फुलेको सयपत्री फुल देख्दाखेरि जो कसैको पनि मन लोभिन्छ। एउटा कृषकले गर्न चाह्यो भने के हुँदो रहेनछ। अहिले साँच्चै अब यो तिहारको बेलामा बजारमा विषादीयुक्त फुलहरू आएको हामी देख्ने गर्दछौँ, तर वास्तविक अर्ग्यानिक फुल कुन हो भनेर हामीले चिन्दैनौँ। तर यति बेला तिहारको बेला अब हामी यो ठाउँमा आएर यस्तो प्रकृतिको फुलहरू किन्न सक्छौँ, लिन सक्छौँ। म यहाँहरूलाई आह्वान गर्दछौँ, किनकि कृषिमा सम्भावना छ। सम्भावना बोकेको मुलुक हो नेपाल। कृषिमा साँच्चै राज्यले हेर्ने दृष्टिकोण सकारात्मक रहने हो भने कृषिमा यो राष्ट्रले छलाङ मार्न सक्छ। अरबौँ खरबौँको कृषिजन्य सामग्री बाहिरबाट अहिले पनि आयात गर्नुपर्ने बाध्यता छ। त्यो बाध्यात्मक परिस्थितिको अन्त्यका निम्ति अब यहाँ कृषिप्रति सकारात्मक सोच राख्ने जो कोही नागरिकलाई राज्यले प्राथमिकता दिनुपर्छ भन्ने मान्यता यो परिदृश्य हेरिसकेपछि पनि तपाईँको मनमा आउन सक्छ। आउनुहोस्, यहाँका अन्य दृश्यहरू हामी हेर्दै जानेछौँ। यो सयपत्री फुल हेर्नुहोस् त, ढकमक्क फुलेको फुल हामी देख्न सक्छौँ। तिहारको बेला हरेक दिदीबहिनीहरूले दाजुभाइलाई सयपत्री फुलको माला लगाइदिने प्रचलन छ, किनकि हामी स्वदेशमै उत्पादन भएको सामग्री प्रयोग गर्ने चाहना पनि राख्छौँ। तर यति बेला ग्रिन जोन एग्रोभेट जहाँ जुन फर्म चलाइएको छ त्यहाँ तपाईँ आएर यी सयपत्री फुलहरू लिन सक्नुहुन्छ। हेर्नुहोस् त, कस्तो सुन्दर अनुपम दृश्य हामी देख्न सक्छौँ। यो फुलेको सयपत्री फुल, आहा, क्या अनुपम छ, क्या सुन्दर छ, क्या मनोमोहक छ। जताततै सयपत्री फुल नै देखिन्छ। हामी यो देख्न सक्छौँ। बडो गजबको दृश्य, किनकि हामीले चाहन्छौँ यो देशमा उत्पादन भएका सामग्रीहरू प्रत्येक नागरिकको बिचमा पुगोस् भन्ने।